5 महिनाभन्दा लामो नाकाबन्दी खुलेसँगै प्रमुख तीन दल र मोर्चाबीच औपचारिक रूपमा वार्ता हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली भारत र चीन भ्रमण जानुअघि नै मोर्चाले आफ्ना माग सम्बोधन गर्न आग्रह गर्दै आएको थियो। तर चीन भ्रमणबाट प्रधानमन्त्री ओली फर्किनु भएको एक साताभन्दा बढी भइसक्दा पनि प्रमुख दल र मधेसी मोर्चा छलफलमा बस्न सकेका छैनन्। वार्ताको समन्वय गर्ने जिम्मा सरकारको हो, तर सरकार भने वार्ताका लागि कुनै पहल गरिरहेको छैन। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल भने मोर्चाले सीमाङ्कन विवादका लागि गठित उच्च स्तरीय राजनैतिक संयन्त्रमा प्रतिनिधित्व गर्नेको नाम सिफारिस नगरेका कारण वार्ता रोकिएको बताउनुहुन्छ।
वार्ता कति गर्ने, काम टुङ्ग्याउँदै जाने हो। अब अहिले घनीभूत बसेर टुङ्ग्याउनु पर्ने विषय भनेको सीमाङ्कनसँग सम्बन्धित विषय नै हो। त्यसको लागि हामीले एउटा राजनीतिक संयन्त्र बनायौँ, समिति बनायौँ। त्यसको अध्यक्षता हाम्रो उपप्रधानमन्त्रीज्यूले गर्नुभएको छ। मधेसी मोर्चाका साथीहरूले त्यसमा नाम दिइरहनु भएको छैन। यसमा पनि म उहाँहरू धेरै दोष त एउटा ठाउँमा चाहिँ दिन्न कि पहिला सुरुको 10-15 दिन चाहिँ उहाँहरूले नाम दिएको भए भने काम अगाडि जाँदैन थियो, किनभने नेपाली काङ्ग्रेसको महाधिवेशन थियो र नेपाली काङ्ग्रेसले नाम नदिकन त हुँदैन थियो। वार्तामा त्यसरी बस्नलाई नेपाली काङ्ग्रेस नै चाहिन्थ्यो। अब नेपाली काङ्ग्रेस नै फोका भइसकेको बेला छ, यतिखेर उहाँहरूले नाम दिन साथ हामी तुरन्त बस्न सक्छौँ।
सहमति बेगर राजनीतिक संयन्त्रको र क्षेत्राधिकार प्रष्ट नभएका कारण संयन्त्रको औचित्य नरहेको मोर्चाले बताउँदै आएको छ। आफूहरू वार्ताबाटै समस्या समाधानको पक्षमा रहे पनि सरकारले वार्तालाई चासो नदिएको मोर्चाको आरोप छ।
गर्ने बेलामा एकलौटी रूपमा आफै न हामीसँग कुनै छलफल गर्छन्, न चाहिँ समिति बन्ने कुरामा पनि टर्म्स अफ रेफरेन्सको कुरा आएको थियो, उसको वैधानिकता, यो सब टास्क फोर्समा एक किसिमको सहमति भइसकेको थियो, तर प्रधानमन्त्रीजीले मान्नु भएन।
मोर्चाको माग सम्बोधन गर्ने भन्दै भएका वार्ता पनि परिणाममुखी हुन सकेका छैनन्। वार्ताका लागि सरकार र मोर्चा सम्मिलित कार्यदल गठन गरिएको भए पनि पछिल्लो समय कार्यदल निष्क्रिय छ। उता सीमाङ्कन विवाद समाधान गर्ने भन्दै सरकारले एकतर्फी रूपमा उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा 11 सदस्यीय उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्यो, तर संयन्त्रले पूर्णता पाउन सकेको छैन। अझ संयन्त्र गठन गरेसँगै प्रमुख दल र मोर्चाको वार्ता टाढिँदै आएको छ। वार्ता प्रक्रियाबाटै समस्या समाधान हुनुपर्नेमा सरकार, प्रमुख दलका नेता र मोर्चाका नेताहरूले बताउँदै आए पनि वार्ता हुन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजाल र राजविराजबाट आर्यन विश्वासका साथ सन्तोष तेताल, काठमाडौँ।